फागुन 25 गते निर्वाचित भएका राष्ट्रपति रामचन्द्र पौडेलले आफ्नो कार्यकालको एक महिना नबित्दै विभिन्न चार विधामा सल्लाहकार नियुक्त गरिसकेका छन्। यीबाहेक स्वकीय सचिव र सहयोगीको टोलीलाई नियुक्ति दिएका छन्। नियुक्ति पाउनेको सूची अझै लम्बिनेछ, किनभने अहिले दिनदिनै जसो कसलाई कुन पदमा नियुक्त गर्ने भन्ने नै शीतल निवासमा हुने छलफल र भेटघाट केन्द्रित हुने गरेका छन्। तर संविधानको मर्म हेर्ने हो भने उनका लागि बेग्लै सल्लाहकार र राजनीतिक नियुक्तिका आधारमा राखिने सहयोगीहरूको भिड आवश्यक देखिँदैन। कार्यकारी अधिकारै नभएका राष्ट्रपति किन आफ्ना वरिपरि सल्लाहकार र सहयोगीको भिड बढाइरहेका छन् त?
राष्ट्रपति रामचन्द्र पौडेलले आफू शीतल निवास प्रवेश गरेको 3 सातामा 4 सल्लाहकार नियुक्त गरिसकेका छन्। उनले नेपाली काङ्ग्रेसका पूर्व सहमहामन्त्री सुनिल बहादुर थापालाई प्रमुख राजनीतिक सल्लाहकार, सुरेश चन्द्र चालिसेलाई परराष्ट्र मामिला विज्ञ, पूर्व महान्यायाधिवक्ता बाबुराम कुँवरलाई कानुनी सल्लाहकार र पूर्व गभर्नर चिरञ्जीवी नेपाललाई आर्थिक सल्लाहकारको रूपमा नियुक्त गरेका छन्। सचिवालयमा अरू केही सहयोगीलाई राजनीतिक नियुक्ति दिएका छन्। यसरी नियुक्ति दिँदा उनले विषय विज्ञ भन्दा पनि हिजो आफ्नो राजनीतिक यात्रामा विभिन्न तवरले सहयोग पुर्याउनेलाई प्राथमिकता दिएको देखिन्छ। प्रसङ्ग पौडेलको मात्र होइन, पूर्ववर्ती राष्ट्रपति विद्यादेवी भण्डारीले पनि यसै गरी विज्ञ वा सल्लाहकारका नाममा ठुलै समूहलाई शीतल निवासमा भेला पारेकी थिइन्। उनको 2 कार्यकाल गरी कम्तीमा 10 जना विज्ञ सल्लाहकारको पदमा नियुक्त भएको देखिन्छ। राजनीति शास्त्री लालबाबु यादव राजनीतिक सल्लाहकार थिए भने त्यही समयमा सुशील प्याकुरेल राजनीतिक विज्ञ भनेर नियुक्त गरिएका थिए। मदन कुमार भट्टराईलाई परराष्ट्र मामिला विज्ञ र नेत्र थापालाई सुरक्षा मामिला विज्ञका रूपमा नियुक्ति दिएको थियो। माधव शर्मा र टीका ढकाल सञ्चार विज्ञका रूपमा थिए। यस्तै लक्ष्मी कार्की विज्ञ सल्लाहकार, मीना आचार्य महिला सशक्तिकरण विज्ञ, धनहर्क राई अर्थ राजनीतिक विज्ञ र जगन्नाथ महासेठ कृषि पर्यटन विज्ञ भनेर राष्ट्रपतिको सल्लाहकार समूहमा थिए। यस्तै गणतन्त्र नेपालको पहिलो राष्ट्रपति रामवरण यादवले सूर्य ढुङ्गेललाई कानुनी सल्लाहकारमा नियुक्त गरेका थिए भने हरि शर्मालाई राजनीतिक सल्लाहकारको रूपमा टिममा राखेका थिए। त्यस्तै राजेन्द्र दाहाल प्रेस सल्लाहकार र विद्याधर मल्लिक आर्थिक सल्लाहकार रहे। तिनै मल्लिक राष्ट्रपतिकै कोटामा अन्तरिम चुनावी मन्त्री परिषदमा मन्त्री समेत बनाइए। अब प्रश्न आउँछ, के नेपालको राष्ट्रपति त्यति शक्तिशाली छन् जसले वरिपरि सल्लाहकारको भिड जम्मा नगरी उनको जिम्मेवारी पूरा हुनै सक्दैन?
उहाँले एउटा निष्ठाको राजनीति गरेर आउनुभएको थियो। निष्ठाको चाहिँ राष्ट्र नेतृत्व गर्नु नै उपयुक्त हुन्छ। र अर्को चाहिँ सल्लाहकारहरू सबै उहाँले आफू आफ्नो पार्टीसँग सम्बद्ध व्यक्तिहरू पनि नियुक्त गर्नुभएको छ। राष्ट्रपति कुनै पार्टी विशेषको हुँदैन, राष्ट्रको साराको अभिभावक हुनुहुन्छ। त्यसैले गर्दाखेरि राख्नै पर्यो भने पनि स्वच्छ छवि भएका, बाहिर कुनै पनि पार्टीसँग आबद्ध नदेखिने, जसले चाहिँ कानुन संविधान बुझेको होस् र स्पष्ट चाहिँ देशको अवस्था बुझेको होस्, त्यस्तो व्यक्तिहरू राखिदिएको भए, राख्नै पर्दाखेरि त्यस्तो व्यक्ति राखिदिएको भए हुन्थ्यो। पार्टीमा सक्रिय भएको व्यक्तिहरूलाई राष्ट्रपतिले सल्लाहकार राख्नु त्यो त झनै नराम्रो कुरो।
नेपालको संविधानको भाग 6 मा राष्ट्रपति सम्बन्धी व्यवस्था छ। धारा 61 को उपधारा 3 मा राष्ट्रपतिले राष्ट्रिय एकताको प्रवर्धन गर्ने उल्लेख छ। धारा 61 को उपधारा 4 मा संविधानको पालना र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुने लेखिएको छ। धारा 66 को उपधारा 2 मा राष्ट्रपतिले आफ्नो अधिकारको प्रयोग वा कर्तव्यको पालना गर्दा कुनै निकाय वा पदाधिकारीको सिफारिसमा गर्ने उल्लेख छ। त्यस्ता निकाय वा पदाधिकारी किटानी साथ व्यवस्था नभएको जुनसुकै कार्य मन्त्री परिषदको सिफारिस र सम्मतिबाट हुने लेखिएको छ। त्यस्तो सिफारिस र सम्मति प्रधानमन्त्री मार्फत पेश हुने प्रष्टसँग भनिएको छ। संविधानको यही धाराले राष्ट्रपतिका हात बाँधिएका छन्। यसको अर्थ हो राष्ट्रपतिले स्वविवेकले काम गर्न संविधानले धेरै ठाउँ दिएको छैन। सरकार र अन्य निकायको सिफारिसमा उनले काम गर्नुपर्ने अनि त्यसको जस अपजसको भागीदार पनि सिफारिस गर्ने निकाय हुने संविधानको मूल मर्म देखिन्छ। तर यहाँ आफै कार्यकारी प्रमुख जस्तो गरी राष्ट्रपतिले सल्लाहकार र सहयोगी शीतल निवासमा भेला पारेर समानान्तर शक्ति केन्द्र बन्न खोजेको देखाउँछ।
यो देशमा प्रधानमन्त्री बाहेक कसैलाई सल्लाहकार चाहिँदैन। यहाँ चाहिँ कुनै मन्त्रीहरूलाई, कुनै नगरपालिकाको मेयर, डिप्टी मेयर लगायतका महानगरपालिका कसैलाई पनि प्रेस एडभाइजरदेखि कुनै किसिमको सल्लाहकार चाहिँदैन। त्यो सिस्टमले राष्ट्रपतिजीको कार्यालयमा के के चाहिन्छ भन्ने जस्तो मलाई लाग्छ, राष्ट्रपतिको कार्यालयमा परराष्ट्र मन्त्रालयको कर्मचारीहरू रहनुपर्छ, राष्ट्रपतिको कार्यालयमा कानुन मन्त्रालयको कर्मचारी रहने हो, सल्लाहकार होइन। कानुन चाहियो भने महान्यायाधिवक्तालाई बोलाउने, चाहिएको बेलामा जसलाई बोलाएर पनि सल्लाह लिँदा भयो के, तर राष्ट्रपतिलाई कुनै किसिमको सल्लाहकार चाहिँदैन।
विगतका राष्ट्रपतिले कतिपय अवस्थामा आफै शक्ति अभ्यासमा उत्रिँदा देशको सर्वोच्च एवं सम्मानित संस्थालाई लिएर गम्भीर विवाद मात्र सृजना भएन, प्रधानमन्त्रीसँग अनावश्यक द्वन्द्व समेत बढायो। दोहोरो शक्ति केन्द्रको सम्भावना नहोस् भनेर नै संविधानमा राष्ट्रपतिको भूमिकालाई सीमित पारिएको हो। तर यहाँ शीतल निवास प्रवेश गरिसकेपछि हरेकले आफूलाई बेग्लै शक्ति केन्द्रको रूपमा बुझ्ने र अभ्यास गर्ने चलन नै बसिसकेको छ। यसले दीर्घकालमा संविधानलाई नै जोखिममा पार्न सक्नेछ। क्यामेरामा योगेश लामा, सञ्जय घिमिरे र भास्कर भट्टाचार्यका साथमा विष्णु बस्यौला, बासु खड्का र सृजना घिमिरे, ग्यालेक्सी 4K, Kathmandu.
संविधानले परिकल्पना गरेको राष्ट्रपतिको अधिकार र भूमिकाले कस्तो सचिवालय वा सल्लाहकार समूह माग गर्दछ? हालको अभ्यास संवैधानिक दृष्टिबाट कति उचित छ? यी प्रश्न हामीले नेपाल बार एसोसिएसनका उपाध्यक्ष समेत रहेका संवैधानिक कानूनका जानकार हर्क रावललाई सोधेका छौँ।
हाम्रो जस्तो देशको राष्ट्रपतिलाई दुई प्रकारले हेर्दाखेरि नेपाली जनताहरूले धेरै सल्लाहकारहरूको नियुक्ति आवश्यक छैन भनेर मानेका छन्। एक, देशको ढुकुटीको खर्च अनावश्यक किन गर्ने, नचाहिएका विषयमा पनि जहाँ सरकारले नीति योजना र कार्यक्रम बनाउँछ त्यो विषयमा राष्ट्रपतिले विज्ञ र सल्लाहकार किन नियुक्त गर्ने भन्ने आम नेपालीको प्रश्न। दोस्रो, राष्ट्रपतिले हरेक विषयमा अत्यधिक मात्रामा सल्लाहकारहरू नियुक्त गर्दै जानुभयो भने त्यसले कार्यपालिकासँग अर्को शक्ति केन्द्रको स्थापना गरेको हो कि भन्ने शङ्का पनि आउन सक्छ। त्यसकारणले नेपालमा एक, राष्ट्रपतिले प्यारालल शक्तिको प्रयोग गर्न थाल्नुभयो कि भन्ने शङ्का उब्जिने गरी, दोस्रो, अनावश्यक रूपले राष्ट्रको ढुकुटीलाई खर्च हुने गरी सल्लाहकारहरू नियुक्त गर्दा त्यसले देशमा राम्रो सन्देश जाँदैन, आम मान्छेहरूले पनि त्यो विषय राम्रो मान्दैनन्। राष्ट्रपतिको सेवा शर्त सम्बन्धी ऐन 2074 मा राष्ट्रपतिले 7 जनासम्म विज्ञहरूको नियुक्ति गर्न सक्ने भनेर एउटा व्यवस्था गरेको चाहिँ छ। तर त्यो के भन्दाखेरि त्यो आवश्यकता अनुसारको हो। जस्तो के भन्दाखेरि दुई तिनवटा विषय चाहिँ राष्ट्रपतिलाई आवश्यक पर्छ। राष्ट्रपति कहाँ सारा राष्ट्रपति हेड अफ the state हुने भएकोले विदेशीहरूले होइन राजदूतहरू आउँछन्, विभिन्न मिसनका नियोगका मान्छेहरू आउँछन्। त्यस कारणले परराष्ट्रको मामिला सम्बन्धमा कहिलेकाहीँ राष्ट्रपतिलाई केही विशेष कुराहरूको दिनुपर्ने भएकोले एउटा त्यसको विषय हेरिन्छ। पार्लियामेन्टले विभिन्न विधेयकहरू पेश गर्छ होइन, अनि त्यसबाट त्यो पार्लियामेन्टमा कहिलेकाहीँ त पार्लियामेन्टले जबरजस्ती गर्छ, हेर्नुहोस्, त्यस्तै सरकारले कहिलेकाहीँ जबरजस्ती गर्छ, आदेशहरू गर्छ। त्यो कुरो चाहिँ राष्ट्रपति कार्यालयमा जाँदाखेरि त्यस विषयमा त्यसको निकासको लागि केही आवश्यक पर्छ कि भनेर कहिलेकाहीँ संविधानको विज्ञ त्यहाँ राखिन्छ। अनि अर्को प्रेस, जनतालाईसँग सम्बन्ध गर्नुपर्ने, यो तिनवटा विषयभन्दा बाहेक नेपालको राष्ट्रपतिलाई विज्ञको आवश्यकता पर्दैन। भन्नु न, नेपालको राष्ट्रपतिले राजनीति गर्नुहुन्न, राजनीतिक सल्लाहकार किन राख्नु पर्यो? प्राइम मिनिस्टर र क्याबिनेट नै नेपालको राष्ट्रपतिको प्रमुख राजनीतिक सल्लाहकार हो। त्यसै गरी कृषि विज्ञ राष्ट्रपति महोदयले किन राख्ने? कृषि त नेपाल सरकारको योजना छ नि, नेपाल सरकारको कृषि मन्त्रालय छ नि, त्यसको सरकारी कर्मचारीहरू हुनुहुन्छ, कृषि मन्त्री हुनुहुन्छ। त्यसमा पनि ल कहिलेकाहीँ केही राष्ट्रपतिलाई आवश्यक पर्यो भने विज्ञ मान्छेलाई for the time being hire गर्ने हो। सधैँको लागि 5 वर्षको लागि नियुक्ति गरेर त्यो आवश्यकता नभएको ठाउँमा पनि नियुक्ति गर्दा राष्ट्रको ढुकुटी खर्च हुन्छ। मैले अघि भने जस्तै दुईवटा कुरा, एक, राष्ट्रको अनावश्यक ढुकुटी किन खर्च गर्ने, अर्को धेरै विज्ञ समूह गरेर अर्को शक्ति केन्द्रको प्यारालल स्थापना किन गर्ने।